नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँहरूले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आज हामी प्राविधिक कारणले गर्दा केही समय कार्यक्रम ढिलो लिएर उपस्थित भएका छौँ। कार्यक्रममा आज हामी यहाँहरूका प्रत्यक्ष टेलिफोन सम्पर्क लिन असमर्थ छौँ। हाम्रो केही समस्या आएको छ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न जानकारीहरू प्रस्तुत गर्छौँ, ज्योतिषशास्त्र, वास्तुविज्ञान र वास्तुशास्त्र। साथै हामी यहाँहरूका राशिफल, यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। आज यहाँहरू जिज्ञासा पठाउन चाहनुहुन्छ भने Facebook /Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेजमा जुन यो कार्यक्रम यहाँले प्रत्यक्ष आइरहेको छ त्यसको मुनि गएर कमेन्ट गरिदिनुको लागि अनुरोध गर्छु। कमेन्ट गर्नको लागि यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा AM PM, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र जिज्ञासाहरूसहित कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ आजको राशिफलबाट। आज विक्रम सम्वत 2076 साल असार महिनाको 31 गते मङ्गलबार। आजको राशिफल मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आफ्नो महत्त्वपूर्ण कार्यहरूमा आज सफलता प्राप्त गर्ने दिन रहेको छ। साथै नयाँ कामका जिम्मेवारीहरू पनि वहन गर्नुपर्ने देखिन्छ। दिनको उत्तरार्धमा भने धार्मिक र आध्यात्मिक क्षेत्रबाट विभिन्न लाभहरू लिन सक्नुहुन्छ। त्यस्तै विद्यार्थीवर्गको लागि आजको दिन त्यति उत्तम रहेको छैन र विभिन्न सरकारी जागिर गर्नेहरूको लागि भने उच्च पदका व्यक्तिहरूबाट त्यति साथ र सहयोगहरू प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। आजको दिन सफलता प्राप्तिको लागि यहाँले भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ, जसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि आकाशे निलो कलरहरू लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमाको प्रभाव कम रहेको छ। त्यस्तै अनावश्यक कार्यहरूमा मुद्दा मामिला, झैझगडा इत्यादिहरूमा पनि फसिने सम्भावना बढी देखिन्छ। तपाईले चिताएका गर्न लागेका कार्यहरूमा पनि बाधा अवरोधहरू सिर्जना हुने देखिन्छ। दिनको उत्तरार्धमा गयो यहाँको आर्थिक लाभको उत्तम योग रहेको छ। त्यस्तै आज यहाँलाई सानतिनो चोटपटकका भयहरू पनि रहन सक्छन्। आज यहाँले विभिन्न कार्यहरू गर्नुपर्दा राहुको मन्त्र जप ओम राङ राहवे नमः यो मन्त्रको 11 चोटि जप गरेर दिनको प्रारम्भ गर्नुहोला। यसले यहाँको आजको दिन सफल बन्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि कलेजी कलरहरू लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन विभिन्न यात्रामय दिन रहन सक्छ। विभिन्न मनोरञ्जनात्मक कार्यहरूमा दिन व्यतीत हुनेछ। मन भने आध्यात्मिक ज्ञानहरू प्राप्त गर्न पनि लाग्न सक्छ। साथीभाइ र बन्धुबान्धवको साथ र सहयोगद्वारा कर्मक्षेत्रमा उचित सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आज पार्टनरसिपमा गरिएका व्यापार व्यवसायबाट भने त्यति लाभ लिन गाह्रो पर्ने देखिन्छ। निर्माण सामग्रीसँग सम्बन्धित व्यापार व्यवसाय आज यहाँको लागि उत्तम रहनेछ। आज यहाँले विभिन्न कार्यहरू गर्नुपर्दा बुध ग्रहको स्मरण, बुधको मन्त्र जप गरेर दिनको प्रारम्भ गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हरियो कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक हिसाबले त्यति उत्तम रहेको छैन। दिनको प्रारम्भमा खर्चमा वृद्धि हुने देखिन्छ। पैतृक धन सम्पत्तिमा मुद्दा मामिलाको पनि सिर्जना हुन सक्छ। कर्मक्षेत्रमा विभिन्न बाधा अवरोध हुन सक्छ। पत्नी पत्नी बीचको सम्बन्धमा केही चिसोपन आउने देखिन्छ। विभिन्न निर्माण सामग्री सम्बन्धित व्यापार व्यवसाय उत्तम रहनेछ भने नोकरी गर्नेहरूको व्यक्तिको लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज यहाँले विभिन्न कार्यहरू गर्नु पूर्व भगवती देवीको दर्शन पूजा आराधना गर्नुहोला। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ। शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज हाँसखेल र मनोरञ्जनात्मक दिन रहेको छ। त्यस्तै मनमा चञ्चलता र भावुकतामा वृद्धि हुने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा रहने व्यक्तिहरूको लागि त्यति उत्तम रहेको छैन। त्यस्तै पत्रकारिता र कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। कुनै महत्त्वपूर्ण योजनाहरू रहेका छन्, कामहरू रहेका छन् भने केही गोप्य रूपमा अगाडि बढाएर गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन सफल बन्ने देखिन्छ। त्यस्तै यहाँले पारिवारिक वाद विवाद र झैझगडामा पनि पर्न सकिने सम्भावना रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि दिउँसोको तुलनामा बिहानीको समय त्यति प्रतिकूल रहेको छ। सुरुमा मनमा उत्साह र उमङ्गमा वृद्धि हुने देखिन्छ। नयाँ व्यक्तिको आगमनले मन हर्षित पनि रहन सक्छ। प्रेमिका र प्रेमी बीचको सम्बन्ध भने आज यहाँको सुमधुर बन्ने जानेछ। दिनको उत्तरार्धमा शरीरमा स्फूर्ति बढ्ने देखिन्छ। घरभित्रका केही समस्याहरूलाई हल गर्नको लागि आज यहाँलाई केही समस्या पर्ने देखिन्छ। त्यस्तै पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्दै जानेछ। कर्मचारी वर्गको लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज यहाँले विभिन्न कार्यहरू गर्नुपूर्व भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। उसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि बैजनी पहेँलो कलरहरू लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आफूले अपेक्षा नगरेका कार्यहरूमा पनि आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरू पनि दिनको उत्तरार्धमा गएर सफल बन्नेछ। सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ भने केही सावधानीपूर्ण तरिकाले प्रयोग गर्नुहोला। चोटपटक भए इत्यादि पनि रहने देखिन्छ। धार्मिक र आध्यात्मिक र सामाजिक क्षेत्रबाट मान सम्मानहरू प्राप्त गर्ने दिन रहेको छ। त्यस्तै विद्यार्थी वर्गको लागि आज प्रयोगात्मक शिक्षाबाट भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आम्दानीभन्दा खर्चमा वृद्धि हुने दिन रहेको छ। मातापिता र अभिभावक वर्गको साथ र सहयोगद्वारा गरिएका कार्यहरूमा उचित सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। घरायसी कामहरूलाई सफलतामा पुर्याउन केही गाह्रो पर्ने देखिन्छ। व्यावसायिक र सामाजिक सम्बन्धमा सुदृढता छाउनेछ। त्यस्तै दिनको उत्तरार्धमा प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध सुमधुर बन्दै जानेछ। कर्म सिद्धिको योग रहेको छ दिनको उत्तरार्धमा। आज यहाँले भगवान शिवको दर्शन पूजा मन्त्र जप गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि कालो कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि धार्मिक र सांस्कृतिक क्षेत्रबाट आज लाभ लिन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई हल गर्नको लागि केही गाह्रो पर्छ। त्यस्तै रोकिएका कार्यहरू पनि आज दिनको उत्तरार्धमा गएर सफल बन्ने देखिन्छ भनेदेखि गरेका कार्यहरूमा भाग्यले साथ दिनेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गाढा पहेँलो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमा प्रतिकूल रहेको छैन, त्यस कारणले गर्दा मनमा चञ्चलता र विभिन्न सङ्कोचको भावनाहरू वृद्धि हुने देखिन्छ। त्यस्तै सरकारी क्षेत्रमा रहने काम गर्ने व्यक्तिहरूको लागि भने केही अपयशको समय रहेको छ। मान्यजनसँग विवाद बढ्न सक्छ, सावधान रहनुहोला। त्यस्तै युवा र किशोर किशोरीहरूमा भने केही मानसिक समस्याहरू पनि आउन सक्छ। आज स्वास्थ्य क्षेत्र प्रतिकूल नरहने कारणले गर्दा स्वास्थ्यमा सजगता अपनाउन सक्नुहुन्छ भने आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि लामो समयदेखि रोकिएका कार्यहरूमा आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै नयाँ कामका अवसरहरू पनि प्राप्त हुने देखिन्छ भने विद्यार्थी वर्गको लागि तार्किक र वाद विवादात्मक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन मध्यम किसिमको रहेको छ। दिनको उत्तरार्धमा खर्चमा वृद्धि हुने देखिन्छ भने सवारी साधनको प्रयोग पनि त्यति लाभदायक नरहला। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका रातो गुलाबी कलरहरू लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनको प्रारम्भमा खर्चमा वृद्धि हुनेछ भने लामो दूरीका यात्राहरू पनि प्रारम्भ हुन सक्छ। दिउँसोबाट भने मनमा केही चिन्ताहरू बढ्ने देखिन्छ। सामाजिक र परोपकारी क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। त्यस्तै यहाँले कुनै झैझगडा वाद विवादबाट टाढा बस्नुपर्ने देखिन्छ। आज यहाँले विभिन्न कार्यहरू गर्नु पूर्व भगवती बङ्गलामुखी देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहेको छ भने 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो अथवा घुर्मैलो कालो कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल।
ग्रहगोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुभयो भने पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि यहाँले यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारी र यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। आज हामी यहाँहरूका प्रत्यक्ष टेलिफोन सम्पर्कहरू लिन सकिरहेका छैनौँ, हाम्रो केही प्राविधिक समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दा आज यहाँहरू केही जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने फेसबुकमा गएर facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेजमा गएर आफ्नो कमेन्टहरू गर्न सक्नुहुन्छ। कमेन्ट गर्दा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गति, बजे, बिहान, दिउँसो, बेलुका अथवा AM PM, त्यसपछि आफ्नो जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। र कार्यक्रममा तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ज्योतिष परामर्श, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा इत्यादि परामर्शहरू, वास्तुशास्त्र अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना इत्यादिको वास्तुशास्त्र निरीक्षणहरू गर्न चाहनुहुन्छ, परामर्शहरू लिन चाहनुहुन्छ भने यहाँले सम्झिन सक्नुहुन्छ भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा। चाबेल पिपल बोट नरमाया भवन, चाबेल पिपल बोट यसको कार्यालय रहेको छ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर समय लिएर आफ्नो नाम लेखाएर कार्यालयमा आई प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने प्रत्यक्ष भिडियो कल, कल र SMS मार्फत पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले त्यस्तै www.astrochiranjibi astrochiranjibi.com, फेसबुकमा गएर facebook/astrochiranjibi इत्यादि सर्च गरेर सोसल मिडिया नेटवर्क मार्फत पनि मसँग जोडिन सक्नुहुनेछ। अहिले भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पाला भएको छ। विश्रामपछि पुनः आउने नै छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शनमा मार्फत यहाँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ। हर दिन यहाँको लागि हाम्रो टेलिफोन खुल्ला गर्छौँ भने आज प्राविधिक कारणले यहाँहरूसँग टेलिफोनमा कुरा गर्न असमर्थ भएका छौँ। तपाईँहरू जिज्ञासा पठाउन चाहनुहुन्छ भने facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टिभीको पेज मार्फत पठाउन सक्नुहुन्छ, अथवा यहाँले facebook/astro चिरञ्जिवी सर्च गरेर चिरञ्जिवि कोइराला नाम गरेको पेज मार्फत पनि यहाँले प्रत्यक्ष मेरो पेजमा पनि कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न जानकारीहरू प्रस्तुत गर्छौँ, ज्योतिषसँग सम्बन्धित, वास्तु विज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित। आज हामी चर्चा गर्छौँ अब मानिसको जन्मिँदा राशिहरू हेर्छौँ, हामी गणहरू हेर्छौँ, नाडीहरू हेर्छौँ र त्यो अन्तर्गत रहेर हामी गणको बारेमा चर्चा गर्छौँ। आज आम व्यक्तिहरूमा गणको बारेमा धेरै उत्सुकता रहने गर्छ। मेरो गण के पर्यो, मेरो गणले कस्तो फल दिन्छ। अझ भनौँ यदि राक्षस गण कसैको परेको छ भने चाहिँ ती व्यक्तिहरूमा मेरो त राक्षस गण रहेछ, उसले नराम्रै हुन्छ सदापि भन्ने जस्तो एउटा मानसिकता पनि वृद्धि भएको पाउँछौँ हामीले। तर ग्रह गोचर, ग्रह नक्षत्रले विशेष प्रभाव पार्ने गर्छ हाम्रो जीवनमा। यी गण, नाडी, भुकुट, राशि भनेको त्यसभन्दा पछिको विषय हो र यो हरेक चिजहरू हरेक कार्यको लागि एउटा शास्त्रले तोकिएको छ। विशेष गरी गण नाडीहरू मिलाउने भनेको विवाह गर्दा हो। त्यो भन्ने अन्य समयमा गण नाडीहरूले खासै प्रभाव पार्दैन, तर विवाह गर्दाखेरि भने यो गण नाडीहरू मिलाउनु छ पर्छ, अनिवार्य छ। तर एउटा कुरा हामीले अर्को पनि के बुझ्नुपर्छ भने तपाईँको जस्तै गण मिलिरहेको छ त्यो मात्रै मिलेर चाहिँ समस्याको समाधान हुँदैन, यो पनि यहाँले बुझ्नुहोला।
धेरै व्यक्तिहरूले चाहिँ अब मेरो गण मिलिहालेछ विवाह गर्दा हुन्छ भन्ने कन्सेप्ट गर्नुहुन्छ, तर यो चाहिँ हुँदैन। यो पनि यहाँहरूले बुझ्नुपर्छ। किन हुँदैन त भन्दा जन्म कुण्डली मिलाउनुपर्छ, गण मात्र मिलाउनु हुँदैन। जन्म कुण्डली जब हामीले कुनै योग्य ज्योतिषहरूलाई देखाउँछौँ, त्यसबाट विभिन्न उत्पन्न भएका योगहरूको बारेमा, कसैको माङ्गलिक होला, कसैको औँसी होला, कसैको कालसर्प होला, कसैको पितृदोषहरू होला, कसैका मूल ज्येष्ठा इत्यादि नक्षत्र जसलाई नराम्रो नक्षत्रको रूपमा हामीले व्याख्या गर्छौँ, ती नक्षत्रहरूमा जन्म भएको होला। हो, यो कारणले गर्दा चाहिँ हामीले एउटा गण मात्रै नमिलाएर समग्र कुण्डली हेर्नु आवश्यक छ, समग्र कुण्डली मिलाउनु आवश्यक छ। जब हामीले योग्य ज्योतिषहरूलाई एउटा गण मात्र नहेर्नको लागि र एउटा नाम मात्रै मिलाउनुको लागि नभनेर जब समग्र कुण्डली मिलाउँछौँ तब मात्र त्यो वैवाहिक जीवन राम्रो हुन्छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामी के बुझ्न सक्छौँ भनेदेखि कसैको विवाहको कुरा चल्यो, सोधिन्छ पहिले केटीको राशि के होला, केटीको नाम के होला, नारायणको नाम सकियो, केटाको नाम के हो, केटाको राशि के हो, सकियो। हो, यसरी चाहिँ जुराउने चलन बढी छ। हो, यसरी जुराउनु हुँदैन। किन हुँदैन? मैले भनिहालेँ, त्यो भित्र गहिरिएर हेर्न सक्नुपर्छ, हामीले गहिरिएर म्याच गराउन सक्नुपर्छ, तब मात्र जीवन उन्नतिमय रहन्छ। ज्योतिषशास्त्र अनुसार गणलाई तीन श्रेणीमा बाँडिएको छ, अथवा भनौँ मनुष्यहरूलाई तीनवटा श्रेणीमा बाँडिएको छ, जो उसको गणको आधारमा निर्धारण गर्ने गर्दछौँ। यो तीन श्रेणी भनेको मनुष्यको गणको रूपमा व्याख्या गरेको छ, जसलाई हामी देवगण, मनुष्यगण र राक्षसगण। र मनुष्यको स्वभावको वर्णन र उसको चरित्र पनि केही गणहरूले चाहिँ प्रभाव पार्छ भनेर शास्त्रहरूमा व्याख्या गरेको पाउँछौँ हामी। जब मानिसको जन्म हुन्छ, ग्रह नक्षत्रको आधारमा हामी उसको जब जन्म कुण्डली तयार पार्छौँ, अथवा भनौँ त्यो दिनको वर्तमान ग्रह दशा अन्तर्गत वर्तमान नक्षत्र अनुसार उसको गणको निर्धारण गर्छौँ हामी, र सो नक्षत्र अनुसार हामी उसको नाम प्रयोग गर्छौँ र राशि निकाल्छौँ। हो, त्यही नाम र राशिको बिचमा रहन्छ गण, नाडी, भूकुट इत्यादि रहन्छ। हो, यसैलाई चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै मानौ नक्षत्र प्रत्येक दिन फरक फरक हुन्छ, राशि भनेको तपाईँको समग्रमा 2.5 दिन बराबर एउटा रहन्छ, र ती राशि र नक्षत्र बिचमा गणले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने गर्छ। जस्तै मानौ एउटा देवगण रहेको छ। अब हामीले समग्रमा सोच्दा नै के सोचिन्छ भने देवगण, ए भगवानको गण, पक्कै पनि यसको पनि त फल त पोजिटिभ नै होला भन्ने हामी सोच्छौँ। जब देवगणको मानिस हुन्छ, उसको जन्मकुण्डलीमा अरू क्रूर ग्रहहरूको युक्ति हुँदैन, अन्य ग्रह गोचरहरू सफल रूपमा बसेका छन् भने त्यस्ता व्यक्तिहरू चाहिँ दानी, बुद्धिमान र काम गरेर खाने कोमल हृदयको सच्चा व्यक्ति हुन्छ भनेर व्याख्या गरेको पाउँछ। यस्ता व्यक्तिहरूको विचार सदैव उत्तम हुन्छ, क्रूर विचारहरू हुँदैन, ठगी खाने विचारहरू हुँदैन। यस्ता व्यक्तिहरू चाहिँ विशेष गरी आफ्नोभन्दा अन्यको हित बढी सोध्छ। तर मैले भनिहालेँ, एउटा गण देवगणमा मात्रै जन्मेर भएन, यसमा अरू ग्रहको पनि पोजिटिभ फल हुनुपर्छ, तब मात्र गणले भनेका कुराहरू मिल्न जान्छ। त्यस्तै अर्को गण रहेको छ मनुष्यगण। मनुष्यगण जुन रहेको छ त्यो हामी सुन्ने बित्तिकै एउटा मनुष्यको सङ्केत भन्ने बुझ्छौँ, जसलाई हामी मान्छे पनि भनेर बुझ्छौँ। र यो गणको प्रत्यक्ष प्रभाव चाहिँ मनुष्यसँग रहने गर्छ। जसको मनुष्य गणहरू भएको हुन्छ ती व्यक्तिहरू चाहिँ विशेष गरी धनवान, बुद्धिमान र विभिन्न ज्ञाताहरू हुन्छन्, विभिन्न ज्ञानहरूको भण्डार हुन्छ यो व्यक्तिहरूमा। यस्ता व्यक्तिहरूको आँखा ठुला हुन्छन् र यस्ता व्यक्तिहरूले समाजमा चाहिँ उच्च पदहरू ग्रहण गर्न सक्छन्, ठुलो सम्मानहरू पाउँछन् र अरू मानिसहरूकोले यस्ता व्यक्तिहरूको कुरालाई चाहिँ आदर र सम्मानहरू पनि गर्ने गर्छन् जो मनुष्यगण रहेको हुन्छ।
त्यस्ता व्यक्तिहरूको चाहिँ यस्ता लक्षणहरू रहने गर्छ। त्यस्तै अर्को गण रहेको छ राक्षस गण। राक्षस गणमा अहिले हामीले चर्चा गरिहाल्यौँ। राक्षस गण भन्ने बित्तिकै हामी अलिकति राक्षसी स्वभाव, अलिक क्रूर स्वभाव, नराम्रो स्वभाव भन्ने बुझ्छौँ। केही मात्रामा यी कुराहरूको प्रभाव पनि रहन्छ र ती कुरा साथसाथै जो राक्षस गणको कुरा आउँछ ती मानिसहरू चाहिँ उनीहरूको नाम सुनेर मात्र डराउने। कतै तपाईँले आफूले चिनाहरू देखाउनु भयो भने मानौ तपाईँको राक्षस गण रहेको छ भनेर भन्नुभयो र तपाईँको साथीभाइमा मेरो त राक्षस गण भनेर भन्नुभयो भने पनि तपाईँदेखि स्वतः अरू व्यक्ति डराउँछ। हो, मानिसमा यस्तो एउटा जनविश्वास रहेको छ। र यसरी जन्मकुण्डलीको आधारमा जब गणको हामीले पत्ता लगाउँछौँ, राशि र नक्षत्रका आधारमा जब गणको पत्ता लगाउँछौँ हामीले, त्यसले केही प्रभावहरू पार्ने गर्छ। राक्षस गणका केही विशेषताहरू छन्, किनभने यी अन्य दुई जुन देव र मनुष्य गण थिए ती जस्तै हुन्, गण भनेको समान हुन्। तर यसलाई विभिन्न रूपमा हामीले व्याख्या गर्नुपर्दा जुन एउटा गणको रूपमा राक्षसी स्वभावको रूपमा हाम्रो भ्रम पनि पैदा भएको हुन्छ। यसको विशेषता धेरै भिन्न छ र विशिष्ट पनि छन् गणको, विशेष गरी राक्षस गणको। जस्तै मानौ हाम्रो वरिपरि विभिन्न प्रकारका शक्ति हुन्छ, ती शक्तिहरूमध्ये केही सकारात्मक शक्ति हुन्छ, केही नकारात्मक शक्तिहरू हुन्छ। ज्योतिष शास्त्रका अनुसार जो मानिसहरूको सम्बन्ध राक्षस गणसँग हुन्छ ती व्यक्तिहरूको आफ्नो वरिपरि भएको नकारात्मक शक्तिहरूलाई पहिचान गर्न सक्छ। उनीहरूलाई नराम्रो शक्तिको आभास अपेक्षाकृत रूपमा हुन दिँदैन। अर्को एउटा रहेको छ राक्षसगणको छैठौँ इन्द्रिय जो भन्छौँ। राक्षसगणमा हुने व्यक्तिहरूको लागि हाम्रो ज्योतिष शास्त्र अनुसार जुन छैठौँ इन्द्रिय हामी भन्ने गर्छौँ, यस्ता व्यक्तिहरूको चाहिँ निकै काम गर्छ छैठौँ इन्द्रिय, जसलाई हामी स्मरण शक्ति भन्छौँ। छैठौँ इन्द्रियको रूपमा शास्त्रले व्याख्या गरेको पाउँछ, जसलाई सोचन शक्तिको रूपमा नै हामीले बुझ्न सक्छौँ। त्यही व्यक्तिहरूको त्यसले धेरै काम गर्छ र यस्ता व्यक्तिहरूको अगाडि नकारात्मक स्थितिहरू पैदा हुँदैन। यिनीहरू व्यक्तिहरू भयभीत हुँदैनन्, डराउँदैनन्। त्यस्ता भयभीत अवस्थाहरूमा पनि यी व्यक्तिहरू चाहिँ लड्न सक्छन्, जुझ्न सक्छन्, त्यो भयभीत अवस्थालाई पार लगाउन सक्छन्। यस्तो स्वभावको हुन्छ। इच्छा शक्ति बलियो हुन्छ। यस्ता व्यक्तिहरूमा चाहिँ जो उसको राक्षसगण हुन्छ त्यस्ता व्यक्तिहरूको इच्छा शक्ति बलियो हुन्छ। यस्ता व्यक्तिहरूको जीवनशैली स्वच्छ पनि हुन्छ फेरि। र गण राक्षस गणभित्र विभिन्न नक्षत्रमा जन्मेका व्यक्तिहरूको राक्षस गण हुन्छ, तर ती गणहरूले पनि त्यो व्यक्तिको प्रभावहरू निकै महत्त्वपूर्ण राख्छ। तपाईँ कुन ग्रह अन्तर्गत जन्मिनुभयो, तपाईँको जन्मिताको विंशोत्तरी महादशा अन्तर्गत कुन दशा भयो, त्रिभागी महादशा अन्तर्गत कुन दशामा जन्मिनुभयो, योगिनी महादशामा कुन दशामा जन्मिनुभयो, यसको पनि फेरि अर्को प्रभाव रहन्छ त्यसमा गएर। अब यसरी हामीले बुझौँ एउटा नक्षत्रका आधारमा कुन कुन नक्षत्रमा चाहिँ जन्मिँदा राक्षस गण हुन्छ। अश्लेषा नक्षत्र, विशाखा नक्षत्र, कृतिका नक्षत्र, मघा नक्षत्र, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, धनिष्ठा नक्षत्र र शतभिषा नक्षत्र। यी जसको नक्षत्रहरू परेका हुन्छन् यी नक्षत्रहरूमा जन्मिएका व्यक्तिहरूको चाहिँ राक्षस गण पर्छ। र राक्षसगणको प्रभावहरूको बारेमा हामीले केही चर्चा गऱ्यौँ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर पनि हाम्रो फेसबुक पेज मार्फत पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ।
कार्यक्रममा हामी अरू दिन यहाँहरूका प्रत्यक्ष सहभागिता, यहाँहरूका जिज्ञासाहरू लिने गर्छौँ। आज हामी केही कारणले यहाँहरूका जिज्ञासाहरू लिन असमर्थ भएका छौँ, तैपनि हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। फेसबुक कमेन्ट मार्फत आफ्नो जिज्ञासाहरू पठाउनुहोला। यहाँले पठाउनुभएका जिज्ञासाहरूलाई हामी जस्तै तपाईँले आज पठाउनुभयो भने भोलिको दिन, भोलि पठाउनु भयो पर्सिको दिन, ती जिज्ञासाहरूलाई पनि हामी समेट्छौँ र यहाँले पठाउनुभएको जिज्ञासाहरूलाई कार्यक्रममा स्थान दिन्छौँ र ती जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ हामी। तपाईँले एउटा आफ्नो भविष्यको बारेमा मात्रै जानकारी नभएर ज्योतिषशास्त्र अन्तर्गतका कुनै जिज्ञासाहरू, कुराहरूको जिज्ञासा रहन सक्छ, वास्तु विज्ञान अन्तर्गतका जिज्ञासाहरू रहन सक्छ, त्यस्तै धार्मिक जिज्ञासाहरू पनि केही रहन सक्छ। ती जिज्ञासाहरू पनि रहेको छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गरेर आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, हस्तरेखा, रत्न रुद्राक्ष इत्यादि परामर्शहरू चाहनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलकोट, काठमाडौँ, जहाँ हाम्रो कार्यालय रहेको छ। र कार्यालयमा आउनु पूर्व यहाँले टेलिफोन मार्फत आफ्नो नाम लेखाएर आउन सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 9851144006। यो नम्बर यहाँलाई हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यस्तै अर्को नम्बर रहेको छ 9860175528 र अर्को नम्बर रहेको छ 9841952579। यी नम्बरहरूमा सम्पर्क गरेर आफ्नो नाम लेखाएर आउन सक्नुहुन्छ, प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ, परामर्शहरू लिन सक्नुहुन्छ। यदि उपत्यका बाहिर हुनुहुन्छ भने पनि यहाँले यी नम्बरहरूमा सम्पर्क गरेर तपाईँले टेलिफोन मार्फत सेवाहरू लिन सक्नुहुन्छ, प्रत्यक्ष कल, भिडियो कल मार्फत पनि सेवा लिन सक्नुहुन्छ। त्यसको लागि यहाँले यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। कार्यक्रम भविष्य दर्शनको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित नै हुनेछु। त्यतिखेरसम्मका लागि म पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।